सम्पूर्ण दर्शक महानुभावहरूलाई यो श्रमदान चौतारिमा स्वागत छ। ल, विशेष यो श्रमदान चौतारी पछिल्लो समय निकै पर्यटकहरूले रुचाएको ठाउँ देखिरहनु भएको छ।
प्रतिमा चाहिँ त्यहाँनिर छ, उद्घाटन भएको छैन, पाइप बोकेको चट्ट। अनि यता बेल्चाहरू छ, श्रम पार्क भनेर भनिन्छ।
नेपाली बाबा,
नेपाली बाबा होइन, याक्थुङ बाबा।
ए याक्थुङ भाइ,
बुढालाई।
फर्मा कि थर्मा भन्छ होला, फर्मा,
खै भन्जाले के भन्छ?
फर्मा, फोर्मा, फर्मा।
फोरमा फोर भनेको।
ल,
त्यो अघि मलाई त्यो घुम्न आउनेहरूले लाइटर माग्दै थियो, त्यहाँनिर राखिदियो कि थिएन हौ। चुरोट खान्छ नि लाइटर पनि।
प्रोडक्सन वाल लाउनको लागि काम धमाधम गर्दै हुनुहुन्छ हाम्रा मित्रहरू। यतापट्टि गोर्खा चौतारीको काम हुँदैछ। ल, गजबको चौतारी, गोर्खा चौतारी हेर्नु सक्नुहुनेछ दर्शक महानुभावहरू। यो शिला राखिन्छ, खुकुरीको स्तम्भ यहाँ माथि टपमा।
अहिले यता बाटो बन्द छ, यो आरा धरान प्रवेश गर्ने बाटो ढलाइको काम हुँदैछ। यतापट्टि भिडभाड देखिरहेछौँ, निकै भिड छ आज आरा धरान।
टोपी भन्छ ऊ जाने त हाम्रो त होइन यता।
यो आरा धरानमा यो मूर्तिहरू हेर्न पाउनुहोस् हुन्छ तपाईँहरू आउनुभयो भने। यो फुल वेदर एकदमै कुल छ, आनन्द छ, निकै गजबको पार्क यो आरा धरान, धरानको इतिहास बोकेको पार्क हो। विशेष गरी यता माछा निकै ठुल्ठुलो भइसकेको छ। सोलुको माया, सोलु दुधकुण्ड छ।
यसलाई चाहिँ टेप लाउने होला।
टेप लाउने बेला भएछ। हाम्रो हवलदार साहबलाई साह्रै मनपर्ने पोखरी हो।
साह्रै मनपर्ने माछा हेर्नु नि, ठुल्ठुलो भइसक्यो।
माछा ठुल्ठुलो बनाइसक्नुभयो। सानसानो थियो माछा,
मसिनो ल्याएको 2 महिनामा, 1-1.5 महिनामा कत्रो भइसक्यो हेर्नु।
त्यही त भनेको भयो।
चारो पनि अब केटाकेटी हरायो कि दिनुपर्छ।
हो,
यो दानामा पनि यसो 200-400 दिने मान्छे निस्क्यो भने त दाना पनि 3 दिन निस्किन्छ होला हौ। दाना पनि सकिएछ,
ए दाना सिद्धो
अहिले सानो दाना त सकिएछ मसिनो त दाना हेर्नु नि
अगाएको रहेछ, आएन त नि।
आउँछ। मान्छे अलिक मान्छे बढी भयो भने चाहिँ आउँदैन, अगाएको छैन नि। अहिले बिहान एकचोटि दिएको, अब 2 बजिसक्यो अनि आउँछ नि।
ए
अब अगाएको होइन, एकछिनपछि चाहिँ यिनीहरू कोदोको दाना चाहिँ सकिएछ।
कस्तो नहल्ली बसेको नि यो माछाहरू निकै।
त्यो स्ट्यान्ड बाई छ त्यो। अब कतिखेर मान्छे जान्छ र खाम्ला भन्ने हुन्छ क्या त्यो।
ए
त्यसले त्यो हेरिरहेको छ क्या। हजुर दाना हो त्यसको दाना माछा।
ल भिडभाड।
अब एकछिनपछि मान्छे आएन भने आफै आउँछ, माथि माथि उडेर आउँछ। अब आउँछ मान्छे, मान्छे आउँछ कि आउँदैन, मान्छे कि छैन भनेर क्या हेर्नु नि त। उकालो चढ्दैछ यहाँ भित्तामा नि कस्तो बसिरहेको छ हौ। लोको जस्तो हुन थालिसक्यो होइन। लेउ पनि खान्छ हौ यसले मजाले।
ए यो माछाले
ऊ त्यहाँ हेर्नु नि, लेउ पनि मजाले खान्छ हौ।
बिचराहरूलाई खानेकुरा नभएर पनि ल्याउमा बानी भएको होला नि।
लेउ पनि खान्छ। खानेकुरा त बिहान बेलुका 3 टाइम भइहाल्छ हौ यो त खानेकुरा चाहिँ आउँदैछ। अब आयो माथि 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 आयो आयो आयो।
ए माथि माथि आउँदैछ है लचाएर।
अलिक मान्छे कम भएपछि माथि माथि आउँछ। अब टिप्यो, अब टिप्यो टिप्यो हेर्नु, टिप्यो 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 टिप्यो।
हो मान्छे
मान्छे चाहिँ अलिक हराउनु पर्ने हुन्छ क्या, वरिपरि भएन भने चाहिँ
ल।
यहाँबाट पो आउँछ होला राम्रो है।
हुन्छ त अनि मान्छे त हुन्छ त अनि के हो त्यति?
ल गजब रमाइलो हुँदैछ। ढलाई सुरु यो फाउन्डेसन तल्लोपट्टिको देखिरहनु भएको छ।
मोटो छोड्नु पर्ने रहेछ होइन?
झनै राम्रो भयो नि दिदी, अब त यहाँ पनि बाटो बनिने भयो, यो तल पनि राम्रो भयो।
त्यही राम्रो भइगयो। त्यो पछि ढाकिहाल्छ नि त भित्तालाई। यहाँ त मैले चागोको पाण्डोको माटो पो फेरि छरेको छु त।
छरेको
अनि ढुङ्गै ढुङ्गा त थियो।
हो हो। ल दिनै मेला लागिरहेछ यहाँ। आमा तलदेखि उत्तिकै आइरहनु भएको छ, मेलै मेला, लडेर तल झर्नुहुन्छ नि फेरि।
मेलै मेला छ यहाँ।
महामेला हुन्छ त्यहाँनिर है।
तल तल हान्दा यहाँ प्लास्टर गरेको छ कि बिच भनेर, न त म तलबाटै हानिदिन्थेँ।
खतरा मान्छे छ यहाँ फेरि, होइन?
हो हजुर हो।
ए कुरा गऱ्यो भने अहिले गाली खाइन्छ भनेर भाग्छ क्या फेरि।
म
ल काम हुँदैछ आरा धरान पुरै हेर्दा हेर्दै भरि पर्यटकहरूको। यहाँ काम गर्नु मजा आउँछ नि, मान्छे पनि यतिकै आउँछ।
अब हेर्नु त
हो कहिले खाली थियो हेरौँ न यहाँ।
नयाँ नयाँ मान्छे हेरेको हेरेकै हेरेको हेरेकै दिन गएकै त बिर्सिहालिन्छ
हो
मान्छे हेर्नेलाई चाहिँ ठिक छ, हाम्रो त मान्छे हेर्नु त भ्याउनु पऱ्यो नि।
अनि
भाइलाई चाहिँ ठिक छ,
हेर्छौँ नि, लुकी लुकी चोरी हेर्छौँ नि, होइन? सिधै हेऱ्यो भने के हेरेको है भनिहाल्ला मिलाएर।
लुकी चोरी।
तपाईँलाई हेर्नु त डर लाग्छ, के हेरेको काम गर न भाइहरू भनेपछि त फेरि होइन।
त्यही हो नि, काम गर्न आएको मान्छे हेर्न आएको।
आफ्नै दिदीलाई हेर्नु त डर हुन्छ झन् बिचरा।
त्यही हो, काम गर्न आएको मान्छेहरू।
ल गजबको भिड हामी देखिरहेछौँ यो आरा धरान परिसरमा। पछिल्लो समय प्रत्येक दिन जसो नै यहाँनिर हामी भिडभाड देख्छौँ। यो धरानको श्रम संस्कृति पार्क एरिया हो दर्शक महानुभावहरू, निकै गजबको बनिरहेछ। श्रमदान चौतारी बनेपछि त झन् यहाँनिर पर्यटकहरू भिडभाड नै लाग्ने गर्दछ। श्रमदान चौतारि यो माथिल्लोपट्टि आरा धरान एरिया हो, योलाई पनि अब गजबको बनिँदैछ यो आरा धरान एरिया पनि। फोटो खिच्न भिडियो बनाउनको लागि एकदमै उपयुक्त ठाउँ, राम्रो ठाउँ, कुल वेदर हेर्नुहोला। भिडियो बनाइरहनु भएको छ, रमाइरहनु भएको छ हाम्रा पर्यटक जीवहरू। गजबको छ है यहाँनिर यसरी फोटो भिडियो बनाउनलाई। तपाईँहरू पनि छुट्नु भएको छ भने पक्कै पनि आउनुहोला। कस्तो भिड छ यहाँ। दर्शक महानुभावहरू, म फेरि घुमेर श्रमदान चौतारीमा आइपुगेको छु। यहाँको भिडभाड गजबको भिडभाड छ, रमाइलो छ, काम हुँदैछ। फोटो खिच्ने भिडियो बनाउनेहरूको यहाँ पनि भिडभाड। चाहिँ के हो? पुटिङ हो, white cement हो।
White cement, white max x खै के छ।
अब यहाँ माथि चाहिँ लाइन्छ यो।
यहाँबाट बिस्तारै हामी यसरी लाउँछौँ,
ए बिस्तारै हामी यसरी लाउँदछौँ
अनि पछि राम्रो निक्लिन्छ। सबैजनालाई बस्नुहुने ढलाइको के भन्छ सोफा सेट।
सोफा सेट। अब यहाँदेखि चाहिँ यसलाई चिलाउनु पर्यो होइन,
यस्तो निस्किन्छ होइन।
अलिअलि चिलाउनुहुन्छ, हाम्रो मामाले मिलाउनुहुन्छ, म चाहिँ लगाइदिने बनाइदिने।
अनि पछि सोफा सेट पछि जाँदा त के हुँदैन। सोफा सेट
सोफा सेट।
किन जाँदैन भन्छ कि नानीहरूलाई सानोहरूलाई।
अब
यो पछि चाहिँ के लाउने भाइ?
यसपछि फेरि रङ लाउनुहुन्छ दाइले, स्प्रे गर्नु।
ल यस्तो छ।